यता सुन्नु राजु सर, यहाँ कुरा सुन्नुहोस्। यो ठाउँमा छ नि, तर 22 वटाको अध्यक्षले गर्छु भने पनि हामी गर्न दिन्न के।
रोड म विदेशमा पनि हेरेर आएको मैले, अमेरिकामा पनि होइन, यस्तो पुरानो सिटीहरूमा पेटी ठुलो बनाएर बाटो सानो बनाइरहेको मैले पनि देखेको छु। उहाँ क्यालिफोर्नियामा पनि देखेको छु मैले।
त्यसै कारण यो बाटो बढाएपछि त मान्छे ठसेर हिँड्नु परेन नि, होइन? आफ्नो आफ्नो तरिकाले हिँड्नु पायो, अलिक छिटो पनि हिँड्नु पायो, ठाउँमा चाँडै पुग्नु पर्यो, होइन? मान्छेसँग झगडा हुँदैन। अब ठस्यो, ए मलाई किन ठसेको हँ भनेर झगडा परिहाल्छ त्यत्तिकै।
त्यो बेलाको समाचार के थियो वडा के भन्नुभएको थियो भने अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सर्वकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पाल्न भएको? यसमा इमान्दारी देखाउनु पर्दैन के?
त्यो त हजुरले कुरा गर्नुभयो, हजुरले कुरा
हामीसँग सल्लाह गर्नु पर्छ। आज चाहिँ हुन्न, त्यसरी जबरजस्ती गर्न पाइँदैन है। होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ, त्यो पनि स्वीकार छ।
हजुरले कुरा गर्नु,
हेरौँ न ल।
हजुरले कुरा गर्ने मेयर साहबसँग, मभन्दा माथिको हजुरले
होइन, तपाईँले भन्नु पर्ने त्यहाँ गएर
हाम्रो माथिको यहाँ हो नि, हाम्रो माथिको यहाँ हो नि।
यो कुरा
दाइप्रति हाम्रो सम्मानै छ।
तपाईँले सुन्नुभएको छ कि छैन? होइन, एकछिन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन? यो कुरा सुन्नुभएको नगर परिषद भयो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
माथिको कुरा हामीलाई कहाँ थाहा हुन्छ भने कार्यपालिकाको कुरा कहाँ थाहा हुन्छ?
कहाँ कसरी?
कार्यपालिकाको कुरा हजुरहरूको कुरा हामीलाई थाहा हुन्छ।
त्यसो हामी माथि कुरा गरौँ न सर।
अहिले पनि
माथि
अहिले पनि हाम्रो माग के हो भन्दाखेरि त्यहाँ 24 वटाको जनताले 24 वटाको वडा अध्यक्षले चाहेको कुरा त्यहाँ गर्नु, त्यो स्याम्पलिङ भयो, त्यो परीक्षण भयो। अस्ति एकछिन, त्यहाँ राम्रो भएको कुरा साँच्चै राम्रो भयो भने 6 महिना हेरौँ, दसैँ तिहारपछि अध्ययन गरौँ।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, गङ्गा महर्जन,
यहाँ कति नम्बर वडावासी?
म 22 वडाको 22 वडा हो।
ओके, वडा नम्बर वासी, 22 नम्बर वडावासी। अब यहाँ अहिले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउनको लागि फाइनल्ली फेरि पनि यहाँ डोजर लगाएको छ, कसरी हेर्नु भएको छ यो कामलाई?
यसलाई हुनु त सल्लाहले गरेको भन्नुहुन्छ होइन, फेरि उहाँहरू अब सल्लाहले गरेर राम्रो। मेरो विचार दुवैतर्फ होइन, कसले विरोध गरिरहेको उनीहरू र बालेन बिच दुवैजना मिलेर गर्दा धेरै राम्रो।
समन्वयको जरुरी छ भन्न खोज्नुभयो।
समन्वय त्यो मिल्नु जरुरी छ।
महानगरपालिका त भनिरहेको छ समन्वय भयो हाम्रो, सङ्घीय स्थानीय र ओडासँगै हामी समन्वय गरेर आएको भन्ने कुरा भइरहेछ त।
समन्वय भयो भइरहेको छ भए त भइहाल्यो, त्यो नभएको भए अब गर्नुपर्छ, के उनीहरूको चित्त नबुझेको भनिदिनुपर्छ। तर चित्त उहाँहरूसँग मिलमिलाप भइसकेको भए त भइहाल्यो।
तपाईँको विचारमा कस्तो हुनुपर्छ न्यु रोड? ठिक छ कि छैन? महानगरपालिका जुन गतिमा अगाडि बढिरहेको छ, जुन दिशामा अगाडि बढिरहेको छ, त्यो दिशा सही छ?
अब उहाँले चाहिने नयाँ जस्तै यो रोड म विदेशमा पनि हेरेर आएको मैले, अमेरिकामा पनि होइन, यस्तो पुरानो सिटीहरूमा पेटी ठुलो बनाएर बाटो सानो बनाइरहेको मैले पनि देखेको छु। उहाँ क्यालिफोर्नियामा पनि देखेको छु मैले, यहाँ अर्को सिटीहरूमा पनि देखेको छु।
टेक्ससतिरै छ।
6-7वटा सिटी घुमेँ मैले। घुम्दाखेरि उनीहरू कहाँ पनि त्यस्तो पुरानो सहर जस्तो बनाइरहेको देखेँ मैले। अब त्यही ढाँचा गर्नु लाग्यो, मलाई चाहिँ अलि राम्रो जस्तो लाग्यो। सकेसम्म उनीहरू दुईजना मिलेर विवाद नआओस्, सबैलाई सही ढङ्गले उनीहरू विवाद नगरिकन काम गरोस्। सडकलाई अझ अहिलेभन्दा पनि धेरै व्यापार केन्द्र बनाइदिनु दियोस्, उनीहरूले व्यापार नभएन भन्नु नपरोस्, ग्राहक धेरै आओस्, उनीहरूलाई ग्राहक धेरै आओस्, राम्रो होस्, यो कार्यलाई सफल होस्। किनभने हामीले राम्रो नयाँ भएपछि एकजना भए पनि भोलि घुम्न आउँछ नि त।
हो
हामीले लक्षण भनेको त्यो हो नि त। लक्षण हामीले कसरी भित्राउँछ भन्दा गर्ने कार्य मान्छेलाई लक्षण गर्ने बेला मुख्य मान्छेहरूलाई एउटा त्याग चाहिन्छ, त्याग तपस्या चाहिन्छ उनीहरूलाई।
हो।
त्यस्तो त्याग भएन भने विवाद आउँछ। त्याग तपस्या भएको मान्छेले सरकार चलाउनु पर्छ। त्यो खाने मात्रै, त्यो पैसा मात्रै हेर्ने मान्छेले सरकार चलाउनु हुँदैन। एउटा पहिलाको सत्ययुगमा त भगवान् बुद्धहरूले चलाएको हो सरकार होइन, त्यसमा त्याग हुन्छ, तपस्या हुन्छ, त्यहाँ धेरै राम्रो हुन्छ।
अहिले
अहिले धेरै चाहिँ नि विकृति आइरहेको देखेँ, त्यो विकृति चाहिँ नआओस्।
महानगर बाटो बन्द लाग्यो, के अरे यहाँ फुटपाथ बन्ने भयो अब
भन्नुपर्छ नि, यत्रो मान्छे त सडकमा हिँड्नुपर्छ कि यो मोटर चलाउनुको लागि मात्र सडक हो र?
भन्नु।
यो मान्छे हिँड्ने सडक होइन, त्यसलाई पनि ठाउँ दिनु पर्यो नि, होइन?
अब यो पहिला बनाउँछु भनेर आएका थिए महानगर, तर फेरि रातारात हेर्नु त सरकारले बन्द गरिदिए, सङ्घीय सरकारै आइलाग्यो। अहिले फेरि अदालतबाट काठमाडौँ महानगरपालिकाले मुद्दा जिते, अब बनाउन दिने भए, तर यो ठिक छ कि छैन बा भन्नु चाहिँ यो अब जस्तो
यस्तो काम त धेरै ठिक छ नि, किनभनेदेखि यो अब यहाँ यो बाटोमा दिनको कमसेकम लाखौँ जना हिँड्छ होइन। अब भनौँ न, अब मोटरलाई मात्र बाटो दिएर त मान्छे चाहिँ ठसेर हिँड्ने त कुरा आएन होइन। त्यसै कारण यो बाटो बढाएपछि त मान्छे ठसेर हिँड्नु परेन नि होइन। आफ्नो आफ्नो तरिकाले हिँड्नु पायो, अलिक छिटो पनि हिँड्नु पायो, ठाउँमा चाँडै पुग्नु पर्यो होइन। मान्छेसँग झगडा हुँदैन। अब ठस्यो, ए मलाई किन ठसेको हँ भनेर झगडा परिहाल्छ, त्यत्तिकैमै झगडा हुन्छ।
हो
आजकल नियममा चाहिन्छ मान्छेलाई होइन। यो धेरै राम्रो क्या, यो मान्छेलाई पनि बाटो चाहिन्छ, बाटो हिँडेर मान्छेलाई पनि बाटो चाहिन्छ है।
हजुर। अब पहिला यही ठाउँमा पार्किङ हुँदाखेरि समस्या भएन, त्यही पार्किङ भएको क्षेत्रलाई नै फुटपाथ बनाउँछु भन्दाखेरि समस्या भयो।
त्यो त हो। यो चाहिँ के छ भने उनीहरूले पार्किङ राखेर पैसा खाइरहेको थियो। अब त्यो पार्किङ हटाएपछि उनीहरूलाई के के हुनु भयो, अब यो त यति त पार्किङले पनि खाइरहेको छ नि 4 फिट त छैन, एउटा मोटरसाइकलले 4 फिट खाँदैन।
हो
अनि त्यो त पार्किङ त भइरहेकै छ नि। अब त्यो पार्किङ गर्नु पाएन, अब बाटो खन्दाखेरि त अब योभन्दा यता आउनु त पुरै आएन, एउटा मोटर चल्नेलाई नै बाटो पुग्दैन, टु वे थ्री वे त मोटरलाई पनि चाहियो नि होइन।
हो
अब भन्दाखेरि यही हो। फेरि मलाई चाहिँ यति राम्रो भयो कि बालेन शाहले के गरेछ, धेरै राम्रो काम गरेछ कि। म अहिले 72 वर्षको भइसक्यो होइन।
हजुर हजुर, कहाँ निवासी, कति नम्बर?
यो जस्तो मान्छे, यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्न सकेको छैन।
हजुर
किन म नेवारी भए पनि नेवारलाई घृणा गर्छु म। नेवार त धेरै यहाँ महानगरपालिकाको प्रमुख भएर आएर विद्यासुन्दर आयो होइन, सबैभन्दा पहिले केशव स्थापित खोइ उनीहरूले के गर्नु सक्यो।
हो, केशव स्थापित आए, ओडामा नेवारी छन्।
अनि अब कहाँ यो वडामा पनि अब 5-7 जना त अब बाहिरबाट आएका चाहिँ क्षेत्री बाहुन नै भइसक्यो। किनभने नेवारले राम्रो काम गर्नु सकेन क्या।
बाबु कति नम्बर ओडावासी हो? बा कति नम्बर ओडावासी?
म 24 वटाको म त खुसी।
24 ओडावासी। तपाईँ खुसी हुनुहुन्छ?
मेरो लागि त यो मात्र होइन, यति मात्र होइन, अरू ठाउँमा पनि जुन बाटो ठुलो भएको ठाउँमा मान्छेलाई हिँड्ने बाटो पनि पेटी पनि अलिअलि बढाइदिनुपर्छ।
कस्तो हुनुपर्छ न्यु रोड भनिदिनुहोस् बा।
न्यु रोड अब के भन्नु, पहिले त बेलायतको जस्तो छ यो होइन। यो घर हेर्नुहोस् त, यो बेलायतको ढाँचा छ, यो बेलायतको इन्जिनियरले चाहिँ नक्सा गरेको यो दरबार हेर्नु सबै बेलायती इन्जिनियरहरू हो होइन। नेपालको इन्जिनियरले पहिले गर्न सकेको होइन त्यो होइन। जुन राणाहरूले जति नै गर्यो त्यो सबै बेलायतीको इन्जिनियरहरू आएर गरेको हो होइन।
हजुर
अहिले भनौँ न, अब तपाईँको केही महलहरू कति काम लाग्यो, यो दरबारहरू कति राम्रो राम्रो छ, यसलाई रङ रोगन गर्नुहोस् त कति राम्रो हुन्छ। अहिले त के छ भने सबै अब ढलान सलान भन्यो, 10 तला 20 तला घर बनायो, त्यही हो,
घर चाहिँ बेलायत जस्तो ठिक, बाटो चाहिँ अलिकति राम्रो बनाउँछु, गुणस्तर बनाउँछु, बाहिरको जस्तो बनाउँछु भन्दा बेठिक भयो यहाँ।
बेसी भयो यहाँ। यो ल ल है, मेरो भनाइ यति छ, अलिकति टाइम
राजनीति
हस् बा, एउटा बालेन शाहलाई कुनै सन्देश छ हजुरको, केही भन्न चाहनुहुन्छ?
पनि छ। बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न, यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त बा।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जस्तो मात्रै बनाएर देखाउ न। त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
राजनीतिक नेताहरूले खुट्टा तान्छ नि, राजनीतिक नेताहरूले।
हस् हस्, धन्यवाद बा।
त्यो कुरा चाहिँ हेर्नुहोस्, त्यो राजनीतिका कुराहरू चाहिँ खुट्टा तानिरहन्छ, गइरहन्छ, आइरहन्छ, आइरहन्छ, यो कुरै नगर्नुहोस् अब, किनभने यिनीहरूको छोरो।
ल
3084 भोट जान्छ, 3084 जनाको प्रतिनिधि भयो।
22लाई विकास चाहिँदैन, 22लाई महानगरको बजेट चाहिँदैन, हामीसँगै बजेट छ 22मा, हामीसँगै बजेट सबभन्दा बढी बजेट बुझाउने 22 वटा हो।
हामीले बुझायो 22 वटा हो।
हामीले नि गर्छौँ विकास। छोडिदियो 22 वटालाई, वडा अध्यक्षलाई छोडिदिनुहोस्, हामी गर्छौँ।
के हो भने राजी, यहाँ मेरो कुरा सुन्नु।
के ऊ मात्र गर्नु जानेको हो, हामी पनि गर्नु सक्छौँ विकास।
हामी यहाँ व्यापार गरेर खानुपर्ने, व्यापार पसल खोल्नुपर्ने, माइन्ड डिस्टर्ब भइसक्यो। कहिले आउँछ र के आउँछ भने आज 6 बजेदेखि हामी पनि कुरिरहेको छौँ, आयो भने प्रतिकार गर्ने भनेर। यहाँको व्यापार व्यवसाय गयो भने को जिम्मेवारी?
ध्वस्त पार्ने हो,
बालेनले गर्छ, उठो होटलमा भाग्छ। हामी त यहाँ 7 पुस्ता यहाँ बसेका मान्छेहरू, हामीलाई अप्ठ्यारो हुँदैन राजी।
हामी कहाँ जाने?
यता सुन्नुहोस् न, गर्नु पऱ्यो किन भने मेन कुरा क्या, गर्नु पऱ्यो किन भने क्या।
किन गर्नु पर्ने?
यता सुन्नु, यहाँ चाहिँ 1 मिटर छ 2 मिटर गरेर ठिक छ, यहाँ अलरेडी सबै ठाउँमा 2.5 मिटर छ, गर्नु पऱ्यो किन भने मलाई त्यो मात्र भन्नुहोस् न ल।
त्यसमा बालेनको के राख्ने?
अनि तपाईँलाई सुनाउनु खोजे होइन कि होइन, तपाईँ आफू पनि बुझ्नुहोस् कि यो कुरा, उसले गरेको निर्णय राइट कि रङ त्यो मात्र भन्नुहोस् ल।
इगो होला, इगो, बालेनको इगो।
होइन, उसले गरेको निर्णय राइट छ भने तपाईँ राइट भन्नुहोस्, होइन?
हामी कर्मचारीलाई राइट रङ भन्ने कुरा हामीलाई अधिकार
होइन, यता सुन्नु,
उहाँलाई यसो भन्नुहोस् न,
छ।
होइन, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
राजेश राजेश
तपाईँहरूले पनि सुनाउनु पर्छ।
फ्रन्टमा आएको त उहाँहरू हो नि त, फ्रन्टमा आएको उहाँहरू पछि उहाँसँग कुरा गर्नुपर्छ।
उसलाई बोलाउनुहोस् न यहाँ।
किन तपाईँले उहाँहरूलाई बोलाउनुहोस् न, हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ।
जजेको हामी कुर्छौँ र बालेनलाई बोलाउँ, हामी च्यालेन्ज उहाँलाई एक घन्टा डिस्कस गरौँ, टिभी मगाउँ।
डिस्कस गरौँ न, सही छ भने हामी पनि तयार छौँ नि त।
असमदेखि त्यो जङ्गलसम्म जाने बाटो चाहिँ टेक्नै नहुने, गाडी जान नहुने, तोड बनाउने त्यहाँ सेक्सुअल हेरेसमेन्ट हुँदैन,
त्यहाँ किन
हामी नि
त्यहाँ चाहिँ हुने।
ठुलो ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुने?
अब हामी त खुल्दैन, सेक्सुअल हेरेसमेन्टै गर्नु पर्यो नि।
अध्यक्षज्यू आउनु भएको समय नै गर्नु पर्दैन।
त्यो बेलाको समाचार के थियो मेयर साहबसँग हाम्रो अग्रणी वडा अध्यक्षलाई के भन्नुभएको थियो भने अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सर्वकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पाल्न भएको?
स्थानीय व्यक्ति
यसमा इमान्दारी देखाउनु पर्दैन के?
त्यो त हजुरले कुरा गर्नुभयो, हजुरले कुरा
हामीसँग सल्लाह गर्नु पर्छ। आज चाहिँ हुन्न, यसरी जबरजस्ती गर्न पाइँदैन है।
उहाँले कुरा गरिहाल्छ।
होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ त्यो पनि स्वीकार छ, हेरौँ न ल।
हजुरले कुरा गर्ने, हजुरले कुरा गर्ने मेयर साहबसँग, मभन्दा माथिको हजुरले
होइन, तपाईँले भन्नु पर्ने त्यहाँ गएर
ए हाम्रो माथि त यहाँ हो नि, हाम्रो माथि त यहाँ हो नि।
यहाँको जनताको यो छ भनेर भन्नु पर्यो नि।
यो कुरा होइन, म तपाईँले सुन्नुभएको छ कि छैन?
तपाईँप्रति हाम्रो सम्मानै छ।
होइन, एकछिन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन?
हजुरले भन्नुभयो नि
यो कुरा सुन्नुभएको नगर परिषद भयो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
नसुने भए अध्यक्षले भनिहाल्यो नि।
माथिको कुरा हामीलाई कहाँ थाहा हुन्छ भने कार्यपालिकाको कुरा कहाँ थाहा हुन्छ?
कहाँ कसरी
कार्यपालिकाको कुरा हजुरहरूको कुरा हामीलाई थाहा हुन्छ कर्मचारीलाई।
त्यसो हामी माथि कुरा गरौँ न सर।
उहाँलाई बोलाउनु,
अहिले पनि
माथि हामी जाउँ न, माथि हामी बोलाइदिउँ न,
उहाँ यहाँसम्म गर्ने भए बालेन उठ्नुपर्छ यहाँ। बालेन हाम्रो अगाडि आउनुपर्छ।
ल बाले माथिको मान्छे बोलाउनु त।
अहिले पनि हाम्रो माग के हो भन्दाखेरि त्यहाँ 24 वटाको जनताले 24 वटाको वडा अध्यक्षले चाहेको कुरा त्यहाँ गर्नु, त्यो स्याम्पलिङ भयो, त्यो परीक्षण भयो।
गर्यो गर्यो भयो।
अस्ति एकछिन, त्यहाँ राम्रो भएको कुरा साँच्चै राम्रो भयो भने 6 महिना हेरौँ, दसैँ तिहारपछि अध्ययन गरौँ, अध्ययन गरेर राम्रो भयो भने हामी पनि स्वीकार्छौँ, हामी पनि स्वागत गर्छौँ।
हालमा उसको पनि मन जान्छ कि।
त्यति भन्न हामीले नपाउने।
हजुरले मेयर साहबसँग भेट्नु पऱ्यो कि?
ल हामी आउनु पर्यो।
भेट्नु पर्यो हामी।
हामी।